काठमाडौँको ऐतिहासिक नगरी कीर्तिपुरमा हरेक वर्ष भदौ 1 गते अर्थात् सिंह सङ्क्रान्तिका दिन मनाइन्छ बाघभैरव जात्रा। कीर्तिपुरवासीका इष्ट देवताका रूपमा पूजिने बाघभैरवको जन्मदिनको अवसरमा पारेर यो जात्रा मनाइँदै आएको छ। जात्राको दिन बाघभैरव मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा मूर्तिलाई स्नान गराइन्छ। विधिपूर्वक पूजा सम्पन्न गरेपछि तीन मध्ये एउटा मूर्तिलाई खटमा राखेर कीर्तिपुरका विभिन्न स्थानमा नगर परिक्रमा गराइन्छ। यो जात्रा विक्रम सम्वत 2013 सालदेखि खट जात्रा गरी चलाउन थालिएको हो। समयक्रमसँगै बाघभैरव जात्रा कीर्तिपुरको प्रमुख सांस्कृतिक उत्सवका रूपमा अझ भव्य बन्दै गएको छ। जात्राको दिन बाघभैरव मन्दिरलाई 108 पटक परिक्रमा गरेमा पापबाट मुक्ति मिल्ने जनविश्वास समेत रहिआएको छ। अब जोडौँ बाघभैरवसँग जोडिएको एउटा रोचक किंवदन्ती। भनिन्छ हाल मन्दिर रहेको क्षेत्र कुनै समय घना जङ्गल थियो। उत्तरतर्फका बस्तीका गोठालाहरू त्यहाँ गाईबस्तु चराउँथे। एक दिन एक गोठालाले माटोको बाघको मूर्ति बनाए। त्यसमा जिब्रो राख्न पात खोज्न गएको बेला माटोको त्यही बाघमा शक्ति उत्पन्न भयो र चरिरहेका गाईबस्तुहरू खाइदियो। पछि मानिसहरूलाई समेत दुःख दिन थालेपछि तान्त्रिकसँग सोद्धा बाघमा भैरव प्रवेश गरेको र विधिपूर्वक पूजा गरेपछि मात्रै उत्पात शान्त हुने जवाफ आयो। पूजा गरेपछि समस्या समाधान भयो र त्यही स्थानमा बाघभैरवको मन्दिर स्थापना गरिएको जनविश्वास छ। मूर्ति बनाउँदा जिब्रो नराखिएको कारण आजसम्म पनि बाघभैरवको मूर्तिमा जिब्रो नरहेको भनाइ छ। ऐतिहासिक स्रोतहरूमा बाघभैरव मन्दिर लिच्छवीकालमा शिवदेव तृतीयले निर्माण गरेको उल्लेख पाइन्छ। त्यसैले बाघभैरव धार्मिक आस्थाको केन्द्रसँगै कीर्तिपुरको इतिहास र पहिचानसँग जोडिएको सांस्कृतिक धरोहर पनि हो। जात्राका क्रममा परम्परागत बाजा, भजन कीर्तन र लाखे नाचसँगै बाघभैरवको मूर्तिलाई नगर परिक्रमा गराइन्छ र यो जात्रामा कीर्तिपुरवासी श्रद्धा, उल्लास र उत्साहका साथ जात्रामा सहभागी हुन्छन्। बाघभैरव जात्रा अहिले कीर्तिपुरको ऐतिहासिक किंवदन्ती, संस्कृति र सामुदायिक एकताको जीवन्त उत्सवका रूपमा स्थापित भएको छ। यो जात्रामा वृद्ध वृद्धादेखि युवा युवती र बालबालिकासम्म मजाले झुम्ने गरेको छ। यही कारण पनि सदियौंदेखि यो जात्रा हरेक पछिल्ला पुस्तामा हस्तान्तरण हुँदै आएको छ। त्यही कारण पनि यो परम्पराले आज पनि कीर्तिपुरको मौलिक पहिचानलाई जीवन्त राखिरहेको छ।